पँधेराहरू अब धेरै ठाउँमा देख्न पाइन्न भने यो ठाउँमा चाहिँ कपाल त सर्लक्कै फुलेछ काकाको नि होइन? नेपाल प्रहरीबाट पेन्सन हुनुहुन्छ काका, कति वर्ष भयो पेन्सन आएको काका?
6 वर्ष भयो।
ए ल ल हुन्छ, हामी यसो घुम्दैछौँ यतातिर, भिडियो के के छन् भनेर बनाउँदैछौँ। भनेपछि त पँधेराको पानी अझै पनि 5-6 घरले चाहिँ प्रयोग गरिराख्नुहुन्छ अझै पनि होइन?
अब लगभग चाहिँ छ घर हाम्रो
चौके सबै भनेपछि त 10 घर जतिले।
अन्दाज गर्दाखेरि
हस् काका, ल अझै पनि यस्तो पुराना पँधेराहरू अब गाउँमा यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 खहरेमा चाहिँ एक घर एक धारा भनेर मिटर धाराहरू चाहिँ छन्। अब मिटर धारामा के भयो भन्दाखेरि जति चलायो उति पैसा आउने भयो, त्यो पैसा चढाउनु भन्दा त बरु फ्रीको पानी, त्यही पनि सजिलो धुन नुहाउन पनि आनन्द तरिकाले।
पैसा आउने भयो।
ल काका ल, हस् धन्यवाद। ल
धन्यवाद, धन्यवाद।
फेसबुकतिर हाल्छु कि म बिस्तारै धुनु कपडा।
यति राम्रो पुरानो यो पानीको पँधेरो कति वर्ष पुरानो होला यो?
अब यो यहाँ पानी गरेको थियो के अरे, घर चाहिँ यति उति वर्ष थाहा भएन अब मलाई, पुरानो पऱ्यो यो।
हजुरहरू जन्मेदेखि नै थियो भनेपछि धेरै वर्ष पुरानो भइसक्यो।
थियो
100 वर्ष त भयो।
धेरै वर्ष पुरानो भयो।
ए भनेपछि त यो हुनसक्छ अब हाम्रो बाबुबाजे पालादेखिको अब पहिल्यैबाट यो चलाइराखेको कुवा होला। ल ल ल साथीहरू, तपाईँहरूले देखिसक्नुभयो यो खरेमा रहेको कुवा एकदमै पुरानो कुवा, बाबुबाजे पालादेखि प्रयोग गर्दै आएको र खानेपानी प्रयोग यसैबाट गरिन्थ्यो। अहिले पो अब सबैको घर घरमा धाराहरू हुन थाले होइन। यस्ता धाराहरूले गर्दाखेरि यस्ता कुवाहरू लोप हुँदै गइराखेका छन्। यस्ता कुवाहरूलाई चाहिँ सबैजनाले संरक्षण गर्नुपर्छ है। यदि तपाईँको गाउँघरतिर पनि यस्ता पँधेराहरू छन् भने तिनको सरसफाइ र संरक्षण गरिराख्नुहोला भन्न चाहन्छु। यदि भिडियो मन पर्यो भने सब्सक्राइब पनि गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।